ल सुरु गरौँ है त क्लास। हिजो हाम्रो फर्स्ट दिन भइसक्यो, आज सेकेन्ड दिन हो है त। आज हाम्रो सेकेन्ड दिन हो। हिजो हामीले सिलेबसहरूको बारेमा अनि त्यसपछि इक्जाममा कस्तो कस्तो तरिकाले क्वेसनहरू आउँछ अनि कुन च्याप्टरदेखि के आउँछ, कुन च्याप्टर हामीले के पढ्नुपर्छ, त्यो सबै हामीले हिजो डिस्कस गऱ्यौँ। आज चाहिँ हामी हल्का बेसिक कन्सेप्टहरू सुरु गर्छौँ है त। सिम्बलहरू अनि बेसिक कन्सेप्टहरू के के चाहिन्छ त रियल एनालाइसिसमा, हामीले के के जान्नुपर्छ त, के के चाहिन्छ त, के के बुझ्नुपर्छ भनेर आज हामी छोटो आउटलाइन बनाउँछौँ अनि हल्का लोजिकको हल्का केही हामी सुरु गर्छौँ है त। आज हामी जनरल कुरोहरू मात्र हेर्छौँ है। ल आवाज आइरहेछ है। ल केही सिम्बलहरू तपाईँहरूले यस्तो गर्दा हुन्छ है त। नोट लेख्नु जरुरी हुँदैन, कक्षामा बस्दाखेरि नोट नलेख्दा पनि हुन्छ, किन भन्दा तपाईँले रेकर्डिङ भिडियो हेर्न पाइहाल्नुहुन्छ, रेकर्डिङ हेर्दै नोट लेख्दै गर्दा पनि हुन्छ, कक्षामा बुझे मात्र पुग्छ। नोट चाहिँ हामी पछि नै दिन्छौँ तपाईँहरूलाई, तपाईँको साइटमै आउँछ अथवा एपमै आउँछ हाम्रो नोट चाहिँ, त्यही भएर तपाईँले नोट चाहिँ लिन सक्नुहुन्छ। अहिले चाहिँ तपाईँहरूले जस बुझ्दा हुन्छ अनि कोही केही जुन मेन मेन टपिकहरू जुन तपाईँलाई याद गर्नुपर्ने हुन्छ नि त्यो चाहिँ तपाईँले लेख्दा हुन्छ है, साइडमा हल्का लेख्दा हुन्छ, तर सबै लेख्नु जरुरी हुँदैन। म पनि ट्याक्क रफ बनाएर लेख्छु। थ्योरमहरू सुरु भइसकेपछि चाहिँ तपाईँहरूले रेकर्डिङ भिडियो हेर्दै आफै त्यो थ्योरम लेख्न सक्नुहुन्छ अथवा नोट पनि भइहाल्छ हामीसँग। ल जस्तो सिम्बलहरू, केही सिम्बलहरू डिस्कस गरौँ है त। आज केही सिम्बलहरू डिस्कस गरौँ है त। जस्तो यसलाई चाहिँ हामीले फरल भन्छौँ है, उल्टो ए के, जस्तो यो ए भयो हाम्रो, यो एलाई उल्टो बनाइदिनुहोस्, उल्टो अनि हल्का यसरी काटिदिनुहोस्। यसरी काट्नु भयो भने यो चाहिँ हामी के हुन्छ भन्दाखेरि उल्टो ए हो र यसलाई हामीले के भन्छ भन्दाखेरि यो सिम्बललाई, अब मैले पछि यो सिम्बल युज गर्छु धेरै ठाउँ थिएँ, अब म स्टेटमेन्ट लेख्दैन कि सिम्बल युज गरिदिन्छु क्या। यसलाई चाहिँ हामी के सिम्बल भन्छौँ भन्दा फर अल भन्छौँ है त, फर अल सिम्बल भन्छौँ है, अथवा फर एभ्री पनि भन्छ है त, फर एभ्री, फर एभ्री। यो सिम्बल भनेको फर अल अथवा फर एभ्रीको सिम्बल है त। अनि त्यसपछि अर्को हामीसँग दियर एक्जिस्टको सिम्बल छ, उल्टो ई, ई को उल्टो बनाइदिनुहोस् के, यता फर्काएको छ यसलाई यता फर्काइदिनु भयो भने उल्टो ई हुन्छ। यो भनेको चाहिँ हाम्रो दियर एक्जिस्टको सिम्बल हो है त। यो भनेको दियर एक्जिस्टको सिम्बल हो है त, दियर एक्जिस्ट। मेरो आवाज आइरहेको छ है भन्नु त, दियर एक्जिस्टको सिम्बल हो है यो। क्लियर छ है मेरो आवाज? केही छ भन्नुहोस् त, केही छ भन्नुहोस् त, मेरो आवाज आइरहेको छ है?
छ दाइ, छ, आछ।
ल ठिक छ। ल यो हाम्रो फर अलको सिम्बल अथवा फर एभ्री हो, अनि यो दियर एक्जिस्टको सिम्बल है। यो मेन सिम्बल हामी धेरै ठाउँ युज गर्छौँ है त। यो सिम्बल एकदम एक्सटेन्सिभली हामीले धेरै ठाउँ युज गर्छौँ है। फर अल र दियर एक्जिस्ट, यो सिम्बल तपाईँले एकदम ध्यान दिनु पऱ्यो, यो सिम्बल चाहिँ तपाईँले सम्झिनु पऱ्यो। अनि अर्को हामीले यसलाई रियल नम्बरको सिम्बल भन्छौँ है त। रियल नम्बर are बनाउनुहोस्, आरलाई दुईवटा दिनुहोस् कि यसरी, यसरी बनाउनु भयो भने यो रियल नम्बरको सिम्बल है त, रियल नम्बरको सिम्बल हो। हामीले यो आर फलो गर्छौँ। अनि त्यसपछि हाम्रो यो नेचुरल नम्बरमा पनि दुईवटा बनाइदिनुहोस्, अगाडि यो जुन लाइन छ नि यसलाई दुईवटा बनाइदिनुहोस्, त्यस्तै नेचुरल नम्बरको पनि दुईवटा बनाइदिनुहोस् कि यो नेचुरल नम्बरको सिम्बल है त, नेचुरल नम्बर, नेचुरल नम्बर। अहिले म डिस्कस गर्छु रियल नम्बर भनेको के हो, नेचुरल नम्बर भनेको के हो, त्यो अहिले हामी डिस्कस गर्छौँ। यो रियल नम्बरको सिम्बल, यो नेचुरल नम्बरको सिम्बल है त। अनि त्यसपछि इन्टिजरको सिम्बल है त, इन्टिजर यस्तो कसैले पछाडि पनि दिन्छ, पछाडि दिँदा बेस्ट। ल यस्तो यो चाहिँ इन्टिजरको सिम्बल है त। इन्टिजर हामीसँग दुई प्रकारको हुन्छ, कि त पोजिटिभ हुन्छ कि त नेगेटिभ हुन्छ, कि त पोजिटिभ इन्टिजर कि त नेगेटिभ इन्टिजर। पोजिटिभ इन्टिजर भयो भने प्लस दिनु माथि, नेगेटिभ इन्टिजर भयो भने माइनस दिनु। जस्तो तपाईँलाई पोजिटिभ इन्टिजर भनेको के हो, अहिले म त्यहाँ जान्छु अनि सिम्बल बुझ्नु है त। पोजिटिभ इन्टिजर भने यहाँ प्लस दिनु, यसलाई हामी पोजिटिभ इन्टिजर भन्छौँ है त। पोजिटिभ इन्टिजर, पोजिटिभ इन्टिजर। यो माइनस भयो भने तपाईँले अटोमेटिक बुझ्नु पर्ने नेगेटिभ इन्टिजर हो भन्ने कुरो बुझ्नु पर्यो है। अनि त्यसपछि हामीसँग रेसनल नम्बरको सिम्बल यस्तो हुन्छ है त, क्यू तर दुईटा क्या भित्र यसरी। यो चाहिँ हाम्रो रेसनल नम्बरको सिम्बल है त, रेसनल नम्बर, रेसनल नम्बर, रेसनल नम्बरको सिम्बल। इरेसनललाई चाहिँ हामीले फरक तरिकाले हेर्छौँ। इरेसनल भनेको रेसनलको कम्प्लिमेन्ट हो वास्तवमा। तपाईँले इरेसनल नम्बर हेर्नु पऱ्यो भने हामीले कम्प्लिमेन्टमा हेर्छौँ, त्यसलाई छुट्टै सिम्बल हुँदैन है त।
रेसनल नम्बरलाई हामी कम्प्लिमेन्टमै हेर्छौँ, are minus क्यूमै हेर्छौँ। रियल माइनस क्यू भनेको हाम्रो रेसनल भइदिन्छ है त, के अरे इरेसनल भइदिन्छ। यसलाई चाहिँ हामीले यसरी नै हेर्छौँ है त इरेसनल नम्बरलाई चाहिँ। अब यहाँ चाहिँ तपाईँहरूले अरू त अरू सिम्बलहरू त तपाईँले हजुर
हेलो दाइ, त्यो क्यू अनि पछि के हो त? क्यू पछि के हो त?
यो
क्या त्यो हजुरले जुन त्यो छ नि के अरे सिम्बल के, त्यो क्यू पछि के गर्नुभएको, गोलो गर्नुभएको भित्र?
यो यस्तो है, यो क्यू छ अनि क्यू भयो, अनि क्यू भइसकेपछि हल्का यो भित्र एउटा यस्तो दिनुहोस्, यस्तो यस्तो दिनुहोस्, अनि यो चाहिँ क्यू भयो है। सिम्पल दुईटा बनाउने हो कि दुईटा बनाउनु भयो भने त्यो क्यू, जस्तो रियल नम्बरमा मैले दुईटा धर्को दिएँ, यसमा दुईटा धर्को, यसमा पनि यसरी हल्का यस्तो साइडमा यस्तो बनाइदिएँ, यसमा पनि साइडमा बनाइदिएँ, यसमा पनि हल्का बिचमा यस्तो दिनुभयो भने त्यो रेसनल नम्बर भयो है त। कसैले त सिम्पल क्यू मात्र लेख्दा पनि हुन्छ, क्यू मात्र लेख्दा पनि केही फरक पर्दैन, तर धेरैले यस्तै सिम्बल युज गरेको छ, क्यू मात्र लेख्दा पनि केही फरक पर्दैन। सिम्बलमा मेन हामीले चाहिँ फरक पर्दैन, यिन दुईटा सिम्बल चाहिँ मेन जान्नुपर्छ है त। अरूलाई त अरूले फरक फरक पनि युज गर्छ नि। पछि त हामीले जस्तो मास्टर्सतिर त रियल नम्बरलाई सिम्पल यस्तो पनि लेखिन्छ, आर मात्र पनि लेखिन्छ, नेचुरल नम्बरमा सिम्पल एन मात्र पनि लेखिन्छ, यसले जेड मात्र लेख्दा पनि पुग्छ, यतिले मात्र पनि पुग्छ। तर अहिले चाहिँ यो सिम्बल चाहिँ युनिभर्सल सिम्बलै हो, यो युनिभर्सल सिम्बल यो चाहिँ हामीले यत्तिकै लेख्दा पनि पुग्छ, तर बुकमा चाहिँ यस्तो डबल बनायो भने हामी त्यही नै फलो गरे है त। क्यूलाई क्यू मात्र लेख्दा पनि केही फरक पर्दैन, तर हाम्रो बुकमा चाहिँ अहिले अन्डर ग्रेजुएट कोर्समा चाहिँ यति बनाइदियो हुनाले हामीले यही नै फलो गर्छौँ है त। तर यो चाहिँ युनिभर्सल सिम्बल होइन, यो चाहिँ युनिभर्सल सिम्बल हो। फर अल्फा फर एभ्रीको लागि हामी यही नै युज गर्छौँ, दियर एक्सको लागि यही नै युज गर्छौँ, यसको छुट्टा छुट्टै हुन्छ। यसरी तपाईँहरूले यो युज गर्नु सक्नुहुन्छ। दुईवटा बनाउनु भयो अनि यो क्यूको यो क्यू बनाउनुहोस् अनि भित्र हल्का यस्तो बनाइदिनु भयो भने रेसनल नम्बरको सिम्बल। अनि अर्को कम्प्लेक्स नम्बरको सिम्बल पनि ठ्याक्कै त्यस्तै सी जस्तो बनाइदिनुहोस् अनि यहाँ अर्को यस्तै बनाइदिनुहोस् क्या, दुईवटा। यो कम्प्लेक्स नम्बरको सिम्बल चाहिँ कम्प्लेक्स नम्बर हामीलाई चाहिँदैन त, यहाँ चाहिँदैन, हामीले रियलको मात्र कुरो गर्छौँ, यो तपाईँले जरुरी भएन। कम्प्लेक्स नम्बर हामीले यहाँ पढ्दै पर्दैन कतै पनि, हामीले रियल लाइनको मात्र कुरो गर्छौँ, कम्प्लेक्स नम्बर हामी हेर्दैनौँ। पछि फोर्थ इयरमा यदि म्याथ पढ्नु भयो भने त्यहाँ चाहिँ डिस्कस गर्नु है त। ल यो सिम्बलहरू तपाईँहरूले जान्नु पर्यो। अब यसमा सुरुमा यो डिस्कस गरौँ है त, रियल नम्बर भनेको के हो, नेचुरल नम्बर भनेको के हो, इन्टिजर भनेको के हो, positive integer, rational number, irrational number भनेको के हो, डिस्कस गरौँ। सुरुमा हामीले जान्नुपर्ने कुरो भनेको नेचुरल नम्बर है त। नेचुरल नम्बर कतिलाई सर यति बेसिकदेखि जान्नु पर्दैन जस्तो लाग्छ, तर कोही कोहीलाई यति सिम्पल चिजमा पनि हुनसक्छ क्या। त्यो भएर म अहिले सुरुमा यति बेसिकदेखि नै गएँ, नेचुरल नम्बर भनेको के हो यसमै जान्छु र मैले पछि रियल नम्बर सिस्टम पढाउँदाखेरि तपाईँले मलाई यो नसोध्नु होला है त, किन भन्दा म यहाँ डिटेलमा स्टडी गर्छु अनि पछि चाहिँ तपाईँहरूले गाह्रो भने पर्सनली त सोध्न सकिहाल्नुहुन्छ के कन्फ्युजन भयो भने। तर जे मैले हिजै भनेको थिएँ तपाईँले रेगुलर क्लासमा आउनु होला भनेर, रेगुलर क्लासमा आउनुभयो भने तपाईँले सबै क्लियर हुँदै जान्छ है त। नेचुरल नम्बर भनेको के भन्दा काउन्टिङ नम्बर है त। यो हामीले रियल नम्बर सिस्टममा अहिले काउन्टेबल अनकाउन्टेबल पढ्दा एकदम काम लाग्छ काउन्टिङ नम्बर है त। काउन्टिङ नम्बर जुन तपाईँले काउन्ट गर्न सक्नुहुन्छ क्या। नेचुरल नम्बर भनेको 1 2 3 4 5 है त। यसलाई हामी के भन्छौँ, नेचुरल नम्बर भन्छौँ है। 1 2 3 4 5 यो हामी जुन काउन्ट गर्न सकिन्छ, यो एउटा पेन हो, यो दुईवटा पेन हो, यो तिनवटा पेन हो, यो चारवटा पेन हो भन्न सक्छौँ, त्यसलाई हामी नेचुरल नम्बर भन्छौँ। अनि इन्टिजर, इन्टिजर भनेको नेचुरल नम्बर, सुरुमा नेचुरल नम्बर बनाउनुहोस् इन्टिजरको लागि, नेचुरल नम्बर 3 4 5 डट डट डट, सुरुमा नेचुरल नम्बर बनाउनुहोस् अनि नेचुरल नम्बरको नेगेटिभ साइन लगाइदिनुहोस्, नेगेटिभ है, -1 -2 -3 यो नेगेटिभ साइन, अनि बिचमा एउटा जेरो पनि छ, यसलाई हामी इन्टिजर भन्छौँ। इन्टिजर भनेको के रहेछ, 1 2 3 4 5 नेचुरल नम्बर पनि भयो र नेचुरल नम्बरमा नेगेटिभ साइन लगाइदिन्छ, नेगेटिभ इन्टिजर। यतिलाई हामीले नेगेटिभ इन्टिजर भन्छौँ, नेगेटिभ इन्टिजर। अनि त्यसपछि यसलाई चाहिँ हामी के भन्छौँ, पोजिटिभ इन्टिजर भन्छौँ है त, पोजिटिभ अथवा नेचुरल नम्बर। एउटा चिज के बुझ्नु पर्यो, पोजिटिभ इन्टिजर भनेको नेचुरल नम्बरै हो है, पोजिटिभ इन्टिजर भनेको नेचुरल नम्बर हो, यो कुरा चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। अनि त्यसपछि हाम्रो इन्टिजर भनेको तपाईँले बुझ्नु जेरो पनि आयो, यतिलाई नेगेटिभ इन्टिजर, यतिलाई पोजिटिभ इन्टिजर र जेरोसँग सबैलाई हामी के भन्छौँ, इन्टिजर भन्छौँ है त। पोजिटिभ इन्टिजर र नेगेटिभ इन्टिजरको कुरा आइसक्यो है त। अब रेसनल नम्बर, रेसनल नम्बर भनेको हो यहाँ चाहिँ तपाईँले मेन चाहिँ बुझ्नुपर्छ, पछि हामीले एउटा थ्योरम पनि गर्छौँ, त्यहाँ अझ म क्लियर भनौँला। रेसनल नम्बर भनेको त्यो नम्बर जसलाई हामी पी बाई क्यूको फर्ममा लेख्न सक्छौँ है त, पी बाई क्यूको फर्ममा लेख्न सक्छौँ। तलको क्यू चाहिँ not equal to zero है, तलको क्यू not equal to zero र पी र क्यू भनेको आपसमा इन्टिजर, इन्टिजर है त।
तलको क्यू जेरो हुन पाएन, तल क्यू जेरो भयो भने के होला ल भन्नु त, तल क्यू जेरो भयो भने के होला? किन क्यू जेरो हुन पाउँदैन भन्दाखेरि तल क्यू जेरो भयो भने त अनडिफाइन्ड भइदिन्छ, अनडिफाइन्ड भइदिन्छ।
अनडिफाइन्ड भयो।
तल जेरो हुन पाएन, तल जेरो छ भने बाँकी हाम्रो पी बाई क्यू भनेपछि बाँकी तपाईँ जुनसुकै राख्नुहोस् क्या। म एउटा ऱ्यान्डम राखेँ -1103 divide by 2279, यो भनेको के रहेछ? रेसनल नम्बर रहेछ। र अब यसमा एउटा चिज हेर्नुहोस् है, जस्तो हामीले रेसनल नम्बरमा -1103 इन्टिजर राख्यौँ है त। अब यही चिजलाई यो जुन छ नि यो चाहिँ यो पछि हामी पढ्छौँ, काउन्टेबल र अनकाउन्टेबल पढ्छौँ। काउन्टेबल भइदिन्छ, एकदम ध्यान दिनु होला है। यो हाम्रो काउन्टेबल नम्बर हुन्छ रेसनल नम्बर, र हाम्रो इरेसनल नम्बर हुन्छ अर्को चाहिँ इरेसनल नम्बर हुन्छ। इरेसनल नम्बर भनेको चाहिँ जसलाई पी बाई क्यूको फर्ममा लेख्न सकिँदैन। इरेसनल नम्बर भनेको के हो? जसलाई पी बाई क्यूको फर्ममा लेख्न सकिँदैन, पी बाई क्यूको फर्ममा हामी लेख्न सक्दैनौँ। अब जस्तो तपाईँलाई ऱ्यान्डम दियो अरे ल, हामीले त डेसिमलको कुरो पनि छ, डेसिमलको कुरो दिए हेर्नुहोस् है। जस्तो डेसिमलको कुरोमा पी बाई क्यूको फर्ममा लेख्न सक्ने सबै नम्बरहरू रेसनल नम्बर हो, र पी बाई क्यूको फर्ममा लेख्न नसक्ने माथि चाहिँ इन्टिजर भनेको चाहिँ इन्टिजर भनेको यही यहाँको तपाईँले यहाँको जुनसुकै चुज गर्नुहोस्, पोजिटिभ नेगेटिभ जुनसुकै हुन्छ। र तपाईँले इरेसनल नम्बर भनेको पी बाई क्यूको फर्ममा लेख्न नसकिने नम्बर है त, नसकिने नम्बरलाई हामी इरेसनल नम्बर भन्छ। र इरेसनल नम्बर यो भन्दाखेरि म एकदम बेसिक गरिरहेको छु, एकदम बेसिक हो है यो। र तपाईँहरूले नम्बर दिएर डेसिमलमा छ भने कसरी थाहा पाउनु त भन्दाखेरि 1.2 टर्म रोक्यो, यतिमै रोक्यो है, यतिमै रोक्यो, यो रेसनल हो, रोक्यो है, 1.2 यतिमै रोक्यो, रेसनल हो। 1.2 रोक्यो भने त्यो रेसनल हो। अथवा तपाईँको के हुनसक्छ भन्दा 1.23333 3 3 3 कुनै टर्म पछाडि सबै के भयो एउटै आयो कि इन्फाइनाइटसम्म गयो, फाइनाइटमा रोक्यो पनि त्यो रेसनलै हो, यसलाई हामीले पी बाई क्यूको फर्ममा लेख्न सक्छौँ है। अनि त्यसपछि 1.2 पछाडि सबै के भयो रिपिट भयो क्या, 3 3 3 3 3 3 सबै रिपिट भयो, यसलाई पनि हामी रेसनलै भन्छौँ, यसलाई पनि हामी पी बाई क्यूको फर्ममा लेख्न सक्छौँ, यसलाई पनि पी बाई क्यूको फर्ममा लेख्न सक्छौँ, यो पनि के हो रेसनलै हो है। रेसनल डेसिमल दियो भने कसरी थाहा पाउनु मैले त्यो भन्दैछु है। र अर्को यस्तो पनि हुनसक्छ है, जस्तो 1.2121212121, यहाँ चाहिँ मैले थ्रीलाई रिपिट गराएको थिएँ, 3 3 3 3 3, यहाँ चाहिँ के भयो दुईवटा एक आपसमा रिपिट भयो 2 1 2 1 2 1 2 1, यस्तो भयो भने इन्फाइनाइटसम्म गयो है। यस्तो भयो भने हामी के भन्छौँ यसलाई पनि रेसनल नम्बरै भन्छौँ। भनेपछि इरेसनल नम्बर भनेको कस्तो रहेछ भन्दा ऱ्यान्डम के, ऱ्यान्डम। जस्तो √2 हेर्नुभयो भने √2 हेर्नु इरेसनल नम्बर हो, √2 इरेसनल नम्बर किन भन्दा यस्तो प्याटर्न फलो हुँदैन कि 1.41 अब समथिङ हुँदै जान्छ, एकदम समथिङ ऱ्यान्डम हुँदै जान्छ क्या, यस्तो रिपिटिङ 3 3 3 3 3 पनि हुँदैन, 2 1 2 1 2 1 2 1 पनि हुँदैन, कतै रोकिँदा पनि रोकिँदैन, तपाईँलाई √2 इरेसनल नम्बर भइदिन्छ है त। ल मलाई भन्न सक्नुहुन्छ पाइ के नम्बर होला, पाइ रेसनल होला कि इरेसनल होला भन्नु त ल। पाइ,
पाइको भ्यालु पनि 3 पोइन्ट
रेसनल।
पाइको भ्यालु हजुर
रेसनल होइन क्या, रेसनल होइन,
22/7 लेख्न सकिन्छ नि त।
Irrational, irrational,
एकछिन है, हो Misunderstanding यहाँ छ
irrational.
3.14।
है, एकछिन रोकिनुहोस्। पाइ भनेको जुन तपाईँले राम्रो कुरो उठाउनु भएको छ, पाइ भनेको जुन हामीले सानोमा पढ्यौँ नि 22/7, यो गल्ती हो, गल्ती है। 22/7 पाइको भ्यालु हुँदैन। यदि 22/7 हुन्थ्यो भने रेसनल भइदिन्थ्यो है। यो हामीले सजिलोको लागि पाइको भ्यालु 22/7 माने हो क्या, पाइको यस एक्ज्याक्ट भ्यालु हुँदैन है, यस्तो सिम्बल युज गरिँदैन, यस्तो सिम्बल युज गर्ने चाहिँ ध्यान दिनु होला, यस्तो सिम्बल युज हुन्छ लगभग लगभग है। पाइको भ्यालु लगभग लगभग 22/7 हो, एक्ज्याक्ट होइन है। पाइको भ्यालु हेर्नुभयो भने, पाइको भ्यालु तपाईँले क्यालकुलेटरमा थिच्नुभयो भने 3.1415926 समथिङ डट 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 हुँदै जान्छ। थ्री यो 22/7 को भ्यालु राख्नु क्यालकुलेटरमा थिच्नु र पाइको भ्यालु थिच्नु, सर्टेन डेसिमलसम्म एक्ज्याक्ट आउँछ, त्यसपछि सर्टेन डेसिमलसम्म एक्ज्याक्ट आउँछ, त्यसपछि पछाडि यतिसम्म एक्ज्याक्ट आउला 3.14सम्म अथवा 1सम्म, यति अगाडिसम्म इक्वल आउँछ, त्यस पछाडि फरक आउँछ है त। डिफ्रेन्स गर्नु भने कहिले पनि जेरो आउँदैन है। पाइ माइनस 22 बाई कुनै पाइ माइनस 22/7 गर्दा जेरो आउँदैन है, यो कहिले पनि आउँदैन।
त्यही भएर पाई भनेको वास्तवमा के भन्दा इरेसनल नम्बर है, पाई भनेको इरेसनल नम्बर। यसलाई हामीले यो जुन सानोमा 22/7 पढ्यौँ नि, यो हामीले त्यत्तिकै टेन्टेटिभले पढायो, हिसाबको लागि सहिलोको लागि माने है। एक्ज्याक्टली पाई भनेको इरेसनल नम्बर भनेपछि हामीले यस्तो रेसनल 22/7 अरू फर्ममा लेख्न सक्दैनौँ। त्यो कारणले पाईको भ्यालु क्यालकुलेट गर्नलाई म्याथमेटिसियनहरूको बिच वार पर्छ क्या। तपाईँले सुन्नुभयो होला एउटा श्रीनिवास रामानुजन भन्ने सुन्नुभयो होला, उहाँ म्याथमेटिसियनले चाहिँ पाईको भ्यालु क्यालकुलेट गर्नुको लागि एउटा राम्रो फर्मुला दिनुभएको थियो क्या। त्यसको बारेमा हामी पछि डिस्कस गरौँ ल। र पाईको भ्यालु हाम्रो इरेसनल हो है, यसलाई हामीले पी बाई क्यूको फर्ममा लेख्न सक्दैनौँ, कहिले पनि सक्दैनौँ है। पी बाई क्यूको फर्ममा हामी पाइले लेख्न सक्दैनौँ।
सर।
त्यसैले पाई के होइन हजुर,
सर, यो सर्कलको सर्कमफ्रेन्सलाई डायमिटरले डिभाइड गर्दा पनि पाइ आउँछ नि, होइन?
एक्ज्याक्टली। मान्छे अब के बुझ्नु पर्यो, कुनै पनि सर्कल छ हामीसँग, सर्कलको यो सर्कमफेरेन्सलाई यसको डायमिटर डिभाइड गर्दा कन्सट्यान्ट आउँछ, त्यो कन्सट्यान्टलाई हामी पाई भन्छ। र यसको भ्यालु पनि कहिले रेसनल आउँदैन है, केही न केही यहाँ सर्कल जति ठुलो अथवा जति सानो होस्, हामीलाई के थाहा छ, जति ठुलो अथवा जति सानो होस् त्यसलाई त्यसको डायमिटर डिभाइड गरेर जहिले पनि के आउँछ, कन्सट्यान्ट भ्यालु आउँछ, पाई आउँछ। र यो पाई भ्यालु भनेको 20, यो नै एकदम यो नै रमाइलो चिज छ कि वास्तवमा सर्कल भनेको हेर्नु त, सर्कल भनेको सर्कल यस्तो छ र यसको कर्वेचरको कुरो तपाईँले पढिसक्नु भएको छ फर्स्ट इयरमा, कर्वेचरको कुरो, यसको कर्वेचर कन्सट्यान्ट हुन्छ सर्कलको। र यो सर्कललाई एउटा डायमिटर भनेको कर्वेचर जेरो हुने चिजले डिभाइड गर्दाखेरि के आउँछ भन्दा एउटा कन्सट्यान्ट भ्यालु आउँछ। र यो कन्सट्यान्ट पाई भनेको यसलाई तपाईँले जति मिनिमाइज गर्नु के जति जसरी गर्दा पनि यसको भ्यालु तपाईँले एक्ज्याक्ट निकाल्न सक्नुहुन्न। हाम्रो एक्ज्याक्ट भ्यालु तपाईँले थाहै हुँदैन क्या, कुनै पनि सर्कलको सर्कमफेरेन्स छ त्यसको डायमिटर डिभाइड गर्नुभयो भने हामीलाई एक्ज्याक्टली निकाल्छ भन्नु भने त्यहाँ केही न केही इरर आउँछ कि, एकदम केही न केही सानो इरर आउँछ आउँछ, एक्ज्याक्ट चाहिँ हामीले निकाल्न सक्दैनौँ है त। ल ल, यसमा कसैलाई केही कन्फ्युजन छ, यसमा नबुझ्नु भएको, रेसनल भनेको के इरेसनल भनेको के यो नबुझ्नु भएको छ भने भन्नु होला है त। ल अब हामी यो हामीले फेरि सेकेन्ड च्याप्टरमा रियल नम्बर सिस्टममा फेरि डिस्कस गर्नै पर्छ, त्यहाँ पनि हामीले एकचोटि डिस्कस गर्छौँ, किनभने रियल नम्बर सिस्टममा हामीले यो डिस्कस गर्नै पर्ने हुन्छ। ल अब चाहिँ हामी एउटा सामान्य कुरो हेर्छौँ है त, सामान्य कुरो हेर्छौँ र हामीले सानोमा पनि थाहा छ, प्लस टूमा नि सायद पाउनु भयो होला तपाईँहरूले, मैले त पढाएँ, तपाईँहरूकोमा सिलेबस चेन्ज भएपछि नपढाउनु पनि सक्नुहुन्छ। अहिले सिलेबस चेन्ज पनि भएको प्लस टूको, पहिला पहिला नै चाहिँ मैले पढ्दाखेरि थियो है त, लोजिक थियो, लोजिकमा हामीले हिसाबहरू पनि गरेका थियौँ। यहाँ चाहिँ अब हामी हिसाबभन्दा पनि अलिकति एनालाइटिक तरिकाले हेर्छौँ है त। जस्तो लोजिक है त, बेसिक भने पहिलो च्याप्टर है, हाम्रो पहिलो च्याप्टर बेसिक कन्सेप्ट हो, बेसिक कन्सेप्टमा हाम्रो मैले हिजै भनेको थिएँ लोजिक सेट र फङ्सन सबै हामीले पहिले डिस्कस गरिसक्यौँ, त्यसलाई हामी हल्का अलि एडभान्स तरिकाले हेर्ने मात्र। लोजिक भनेको लोजिकको वास्तवमा उत्पत्ति नै हाम्रो बुद्धिस्ट धर्मदेखि भयो कि, बुद्धिस्ट धर्मदेखि नै लोजिक भनेको कुरो भयो। यसलाई भन्दा नेपालीमा भन्दा तर्कशास्त्र भन्छ क्या, तर्कशास्त्र भन्छ है त, तर्कशास्त्र भन्छ नेपालीमा, तर्कशास्त्र भन्छ लोजिक भनेको। यसको डेफिनेसन इक्जाममा सोध्छ, what is logic भनेर सोध्छ। इक्जाम what is logic भनेर सोध्यो भने logic is the science of reasoning भनिदिनु होला सक्यो है त। Logic is science of reasoning, science of reasoning. तर्कको म नेपालीमै लेखिसकेको छु है, तर्कशास्त्र, तर्कशास्त्र logic is the science of reasoning हो। अब लोजिक भनेको हामीले किन चाहिन्छ त भन्दाखेरि हामीले अब स्टेटमेन्टहरूमा कुरो गर्छौँ क्या। जस्तो हामी के कुरो गर्छौँ भन्दा 3 is natural number भन्छौँ क्या, 3 is natural number, natural number यो एउटा स्टेटमेन्ट हो क्या, 3 is natural number यो एउटा स्टेटमेन्ट हो। अब हामी के गर्छौँ भन्दा यस्तो 3 is natural number अथवा हामीले अरू कस्तो कुरो गर्न सक्छौँ भन्दाखेरि जस्तो if 3 is natural number, true false जे पनि हुन्छ, त्यो ऱ्यान्डम जे लेख्दा पनि हुन्छ, फर्स्ट त लेख्ने नलेख्ने मैले भन्छु। If 3 is natural number then 6 is also natural number, then 6 is also natural number. If 3 is natural number then 6 is also natural number. यो पनि स्टेटमेन्ट है। अब हामीले यस्तै चिजमा डिस्कस गर्छौँ क्या, अब हामीले स्टेटमेन्टमा डिस्कस गर्छौँ। त्योभन्दा अगाडि हामीले के जान्नुपर्छ भन्दाखेरि सेन्टेन्स र स्टेटमेन्टमा के फरक हुन्छ त्यो चिज चाहिँ हामीले बुझ्नुपर्छ है त। हामीले सेन्टेन्स र स्टेटमेन्टमा धेरै डिफरेन्स हुन्छ है। सेन्टेन्स भनेको इङ्ग्लिस ल्याङ्ग्वेज हुन्छ र हामीले स्टेटमेन्ट भनेको हाम्रो म्याथमेटिकल ल्याङ्ग्वेज हुन्छ है त। सेन्टेन्स यो ग्रामरतिर सर ग्रामरतिर गयो नभन्नु होला, यो ग्रामरको हल्का सानो कन्सेप्ट छ सेन्टेन्स र स्टेटमेन्टमा है त। सेन्टेन्स भनेको हामीसँग डिक्लेरेटिभ अनि एक्सक्लामेटरी अनि इन्ट्रोगेटिभ र इम्पेरेटिभ है त। यो इङ्ग्लिस हो है, इङ्ग्लिस तपाईँलाई आउँछ होला। अब हेर्नुहोस् है, हामीले सेन्टेन्सभित्र हामीले डिक्लेरेटिभ सेन्टेन्स, एक्सक्लामेटरी, इन्ट्रोगेटिभ र इम्पेरेटिभ पढ्छौँ र हामीलाई अब चाहिन्छ यो चाहिन्छ। अरूको बारेमा हामीले म्याथमा कुरो गर्दैनौँ। अरू भनेको एक्सक्लामेटरी भनेको कस्तो, यस्तो सिम्बल युज गर्थ्यौँ नि नेपालीमा साथ के भन्थ्यो, विस्मयादिबोधक भन्थ्यो होला है नेपालीमा साथ, विस्मयादिबोधक जस्तो यस्तो सिम्बल युज गर्थ्यौँ नि, आहा क्या राम्रो फुल भन्ने। अब त्यस्तो कुरा हामी म्याथमा गर्दैनौँ, यस्तो कुरो गर्दैनौँ। एक्सक्लामेटरीको हाम्रो कुरो हुँदै हुँदैन। सेन्टेन्सभित्र हामीसँग चारवटा पर्छ र यो हामीले यसको बारेमा डिस्कस गर्दै गर्दैनौँ। एक्सक्लामेटरी यस्तो आहा क्या राम्रो फुल यस्तो टाइपको कुरा हामी गर्दैनौँ म्याथमा। अर्को हामी इन्ट्रोगेटिभको पनि कुरो गर्दैनौँ है म्याथमा। क्वेसन मार्क के तपाईँले खाना खानुभयो भन्ने क्वेसन मार्क हुन्छ नि, त्यसको पनि हामी कुरो गर्दैनौँ, म्याथमा कुरो गर्दैनौँ। इम्पेरेटिभ है, यसको पनि हामी कुरो, इम्पेरेटिभ भनेको कमान्ड है त, कमान्ड दिन्छ नि, जस्तो जाऊ फुटबल लिएर आऊ भन्छ नि, लेट भन्ने जुन हामी युज गर्थ्यौँ नि, let us play football भन्ने something, let us play football भन्ने, यो पनि हामीले अब यहाँ डिस्कस गर्दैनौँ। Let us play football भन्ने कुरो पनि हामी यहाँ डिस्कस गर्दैनौँ। कमान्ड, एक्सक्लामेटरी, इम्पेरेटिभ, एक्सक्लामेटरी, इन्ट्रोगेटिभको हामी यहाँ कुरो गर्दैनौँ, यो हाम्रो कुरो हुँदैन म्याथमा है। म्याथमा हाम्रो सिर्फ कुरो हुन्छ डिक्लेरेटिभ सेन्टेन्स, डिक्लेरेटिभ सेन्टेन्सको कुरो हुन्छ है त। अब यहाँदेखि हाम्रो दुईवटा सेन्टेन्स भन्छ, एउटा ओपन सेन्टेन्स र एउटा क्लोज सेन्टेन्स भन्छ है। क्लोज सेन्टेन्स, क्लोज सेन्टेन्स भनेको the declarative sentence which express as true or false. The declarative sentence which express as true or false is called closed sentence. Closed sentence भनेको जसले true र false को बारेमा कुरो गर्छ है त। डिक्लेरेटिभ सेन्टेन्सै हो तर ट्रु र फल्सको बारेमा कुरो गर्छ। जस्तो एउटा इक्जाम्पल हेर्नुहोस् है, जस्तो Kathmandu is the capital city of Nepal है त। Kathmandu is the capital city of Nepal, capital city of Nepal. ल यसले कि त ट्रु दिन्छ कि त फल्स दिन्छ। Kathmandu the capital city of Nepal, यो एउटा इक्जाम्पल है त। एउटा इक्जाम्पल म यहाँ राखेँ, Kathmandu the capital city of Nepal, Kathmandu the capital city of Nepal भनेपछि यसले ट्रु आइडिया दियो है, त्यो true which express as true or false. यसलाई ट्रु अथवा फल्स छ भनेर हामीले एक्सप्रेस गर्न सक्छौँ। Kathmandu the capital city of Nepal ठिक हो। यदि यहाँ नट भइदिए भएपछि पनि है, हेर्नुहोस् है, Kathmandu is not the, यो पनि हाम्रो क्लोज सेन्टेन्सै हो है। सर यो त गल्ती छ, Kathmandu the capital city of Nepal हो सर, यहाँ त is not छ। हाम्रो फल्स एक्सप्रेस गरे पनि भयो, ट्रु एक्सप्रेस गरे पनि भयो। ट्रु नै हुनुपर्छ भन्ने जरुरी हुँदैन, फल्स एक्सप्रेस गर्नु पनि पाइन्छ क्या। जस्तो हामीले के 3 नेचुरल नम्बर थियो नि, 3 is not a natural number पनि भन्न पाउँछौँ क्या, 3 is not a natural number. यो पनि हाम्रो के हो, क्लोज सेन्टेन्सै हो क्या। ट्रु अथवा फल्स, फल्स भए पनि भयो, ट्रु भए पनि भयो है। त्यस्तो हामी के भन्छौँ, क्लोज सेन्टेन्स भन्छौँ। अब हामी चाहिँ यस्तो सेन्टेन्सहरू पनि एक्जिस्ट गर्छ जो क्लोज न त ट्रु छ न त फल्स, त्यस्तो सेन्टेन्सहरू पनि एक्जिस्ट गर्छ है। जस्तो हामी चाहिँ त्यसलाई ओपन सेन्टेन्स भन्छ है त। ट्रु पनि छैन फल्स पनि छैन क्या, ओपन सेन्टेन्स, ओपन सेन्टेन्स। जस्तो म एउटा इक्जाम्पल लेख्छु है त्यहाँ, यहाँ he is the pioneer of calculus. ल क्यालकुलस एउटा म यस्तो युज गरे है त। He is the pioneer of calculus. अब यो sentence open sentence, he the pioneer of calculus भन्यो भने यो ओपन सेन्टेन्स हो। किन यस्तो हो भन्दाखेरि हिको ठाउँमा यदि आइजेक न्युटन भयो भने चाहिँ, अथवा लिबनिज र आइजेक न्युटन हो, दुईटा छ र हामीले चाहिँ आइजेक न्युटन नभए म यहाँ टोपोलोजी लेख्छु है त, दुईटा भनेर हल्का हुन सक्छ, टोपोलोजी लेख्छु है। टोपोलोजी भन्दा अहिले म तपाईँलाई पछि भन्छु टोपोलोजी रियल लाइन सेगमेन्ट। He the pioneer topology भने हिको ठाउँमा यदि म्याथमेटिसियन युलर भइदियो भने चाहिँ यो ट्रु हो, यो ट्रु हो है। जस्तो टोपोलोजीको पायोनरको युलर, यो ट्रु स्टेटमेन्ट हो। के हिको ठाउँमा युलर भयो भने ठिक हुन्छ, हिको ठाउँमा अर्को अरू भइदियो, ल अरू भइदियो। सपोज मानौँ हामी के भनौँ, अर्को र नेपाली लेखेँ राम लेखेँ, राम लेखेँ भने त भएन, यसले त न त ट्रु दिआयो न त फल्स दिआयो क्या। जस्तो सिम्पल अर्को एउटा example, x plus 1 equal to 3 भयो भने एक्सको भ्यालु 2 भयो भने यो ट्रु हुन्छ, एक्सको भ्यालु 2 बाहेक अरू भइदियो भने फल्स भइदिन्छ क्या। यसले न त ट्रु दिआयो न त फल्स दिआयो के। त्यस्तोलाई चाहिँ हामी के भन्छौँ, ओपन सेन्टेन्स भन्छौँ है। त्यसलाई हामी ओपन सेन्टेन्स भन्छौँ। ओपन सेन्टेन्सको पनि हामी कुरो गर्दैनौँ, ओपन सेन्टेन्सको पनि हामी कुरो गर्दैनौँ। हामी त्यसको मात्र कुरो गर्छौँ, क्लोज सेन्टेन्सको मात्र कुरो गर्छौँ है, क्लोज सेन्टेन्सको मात्र कुरो गर्छौँ। यही क्लोज सेन्टेन्सलाई हामी के भन्छौँ, स्टेटमेन्ट भन्छौँ है त। अब हामी स्टेटमेन्टको कुरो मात्र गर्छौँ। म्याथमा हामी जहिले पनि स्टेटमेन्टको कुरो गर्छौँ। त्यो स्टेटमेन्टको कुरो भनेको क्लोज सेन्टेन्स हो है। स्टेटमेन्ट भनेको जहिले पनि कुरो गर्छौँ स्टेटमेन्ट, र त्यो स्टेटमेन्ट भनेको के, क्लोज सेन्टेन्स, क्लोज सेन्टेन्स है त। क्लोज सेन्टेन्स भन्नु मतलब कस्तो कुरो गरिदिनु भएन, दुविधा हुने खालको क्या। यो एक्स प्लस 1 इक्वल टु 3 छ भने एक्सको ठाउँमा 2 भयो भने ट्रु भइदिन्छ, अरू भइदियो भने फल्स भइदिन्छ। यसले न ट्रु गरे न त फल्स एक्सप्रेस गरे, केही पनि एक्सप्रेस गरे भने त्यस्तोको हामी कुरो गर्दैनौँ है त। हामी कस्तो कुरो गर्छौँ, Kathmandu is not the capital city of Nepal, यस्तो टाइपको मात्र हामी कुरो गर्छौँ, यस्तो दुविधा टाइपको हामी कुरो गर्दैनौँ। र यसको कुरो यस एक्स प्लस 1 इक्वल टु 3 छ भने हामीले एक्सप्रेस हिसाबमा गर्छौँ कतै पछाडि, तर यसलाई स्टेटमेन्टको रूपमा चाहिँ हामी लिउँदैनौँ है। हिसाबमा आएको हाम्रो स्टेटमेन्टको रूपमा हामी लिउँदैनौँ। स्टेटमेन्टको रूपमा हामी जहिले पनि क्लोज सेन्टेन्सलाई लिन्छौँ है त। क्लोज सेन्टेन्सलाई हामी स्टेटमेन्टको रूपमा लिन्छौँ। ल यसमा कसैलाई केही कन्फ्युजन भन्नु त? अब म तपाईँलाई एक दुईवटा इक्जाम्पलहरू छ, त्यो म तपाईँलाई सोध्छु है त। एक दुईवटा इक्जाम्पलहरू छ। अनि जस्तो पहिले मैले लेखेको इक्जाम्पल रहेछ, ल यो म एक दुईवटा इक्जाम्पलहरू लेख्छु है त। कसैलाई के कन्फ्युजन लाग्यो त्यो मलाई रोक्नु होला है, सर मैले यहाँ बुझेन भनेर यसो सोध्नु होला है त, मलाई रोक्नु होला है त। जस्तो हामीसँग एउटा इक्जाम्पल के छ भन्दा, ल एउटा मैले लेखेको इक्जाम्पल छ, Kathmandu is the capital city of Nepal भने स्टेटमेन्ट हो। अर्को अल काउज are white छ है त, अल काउज are white. ल अनि स्टेटमेन्ट होला कि नहोला यसो ट्राई गर्नु त।
हो सर, स्टेटमेन्ट।
ट्रु स्टेटमेन्ट हो कि फल्स स्टेटमेन्ट हो?
False statement.
त्यो फल्स Statement हो।
हो फल्स स्टेटमेन्ट, ठिक छ। ल स्टेटमेन्ट हो, फल्स स्टेटमेन्ट हो है त, फल्स स्टेटमेन्ट। ल एउटा भयो है त। अरू हामीसँग इक्जाम्पल छ, would you like to read analysis भन्ने छ। Would you like to read analysis। ल यो के होला भन्दै गर्नुहोस्, भन्दै गर्नुहोस्।
यो होइन स्टेटमेन्ट।
होइन ल ठिक छ। ल 1 + 2 = 3 यो नि
यो चाहिँ हो।
हो। ल 1 + 2 = 3 यो हो है, स्टेटमेन्ट हो र ट्रु स्टेटमेन्ट पनि हो है, स्टेटमेन्ट हो र यो ट्रु पनि हो है, ट्रु पनि हो, स्टेटमेन्ट हो, ट्रु पनि हो। अनि अर्को हामीसँग छ ल 3 is greater than 5, यो होला कि नहोला?
हुन्छ।
सर, स्टेटमेन्ट हो।
फल्स स्टेटमेन्ट।
स्टेटमेन्ट हो, फल्स स्टेटमेन्ट है त, स्टेटमेन्ट हो तर फल्स हो, स्टेटमेन्ट हो तर फल्स हो है त, स्टेटमेन्ट फल्स। यो किन होइन भन्नुभयो? उसले like to read analysis statement होइन भन्नुभयो, not statement, किन रिजन दिनु त?
इन्ट्रोगेटिभ हो त्यसैले।
हो इन्ट्रोगेटिभ यहाँ साइडमा लेख्नु होला।
इन्टरोगेटिभ।
ल अब हामीसँग एक दुईवटा इक्जाम्पल छ। यति भने तपाईँले स्टेटमेन्टमा क्लियर भयो भने पछाडि तपाईँलाई कन्फ्युजन हुँदैन है त। स्टेटमेन्ट भनेको हामीलाई चाहिन्छ म्याथमा, सेन्टेन्सको हामी कुरो गर्दैनौँ, गरे पनि खुलो सेन्टेन्स जसलाई हामी के भन्छौँ स्टेटमेन्ट भन्छ। त्यो माने हामी स्टेटमेन्टको मात्र कुरो गर्ने हुनाले हामीलाई अरू सेन्टेन्सको बारेमा हामीलाई चाहिँदैन है। स्टेटमेन्ट ट्रु पनि हुनसक्छ, फल्स पनि हुनसक्छ है त। जस्तो अर्को he the first conqueror of Mount Everest, अब तपाईँले जानिसक्नु भएको छ, त्यही पनि कोही कोहीलाई कन्फ्युजन छ भने he the conqueror of the Mount Everest, Mount Everest. ल यो भन्नु त AVRES Mount Everest. ल अर्को यो होला कि नहोला ट्राई गर्दै गर्नुहोस्।
सर यो त ओपन जस्तो लाग्यो।
X plus 1 equal to 3। एकछिन यहाँ हेर्नुहोस् है, he the conqueror of the Mount Everest छ नि, हिको ठाउँमा तेन्जिङ नोर्गे शेर्पा र अर्को को थियो, एडमन हिलारी थियो है। हो, तेन्जिङ नोर्गे शेर्पा र एडमन हिलारी भइदिएपछि यो स्टेटमेन्ट ट्रु भइदिन्थ्यो, अथवा त्यसको ठाउँमा अरू भइदिएपछि, जस्तो म भइदिएपछि त्यो फल्स भइदिन्थ्यो स्टेटमेन्ट, सन्तोष भइदिएपछि त फल्स भइदिन्थ्यो स्टेटमेन्ट। यसले नाइ त ट्रु एक्सप्रेस गरेर न त फल्स है, भनेपछि यो स्टेटमेन्ट भएन है। यो ओपन के भयो, ओपन सेन्टेन्स भयो है, ओपन सेन्टेन्स। अनि हामी कुरो गरेका थियौँ, ओपन सेन्टेन्स भयो है त। एक्स प्लस 1 इक्वल यो त मैले अघि नै भनिसकेको छु तपाईँहरूलाई, अघि नै भनिसकेको छु, स्टेटमेन्ट हुँदैन। ट्रु भइदियो भने ट्रु भइदिन्छ, ट्रु बाहेक अरू भइदियो भने त फल्स भइदिन्छ, फेरि यसले पनि स्टेटमेन्ट काम गरेन। तपाईँले ओपन सेन्टेन्स है, यो पनि स्टेटमेन्ट भएन। ल केही कन्फ्युजन छ भने मलाई रोक्नु होला है त। ल अर्को हामीसँग के छ, please convey my best regard to your mother है, please convey my best regard to your mother, regard to your mother. ल यो के होला ट्राई गर्नु त,
सर नन स्टेटमेन्ट यो
होइन स्टेटमेन्ट।
के भन्नुभयो?
इम्पेरेटिभ जस्तो छ सर।
हो इम्पेरेटिभ जस्तो छ भनेपछि स्टेटमेन्ट भएन है त। यो इम्पेरेटिभ जस्तो छ, किन भन्दा please convey my best regard to your mother भनेपछि त इम्पेरेटिभ जस्तो भयो नि त, कमान्ड दिए जस्तो हो भनेपछि यो पनि स्टेटमेन्ट भएन। सेन्टेन्स त सबै सेन्टेन्स छ यो, तर स्टेटमेन्ट भएन है त, यो पनि not statement. ल ठिक छ, ल not statement. ल यति तपाईँलाई नलेज भयो भने अब सेन्टेन्स स्टेटमेन्टमा कन्फ्युजन हुन्छ जस्तो मलाई लागेन है त। अब हामीले त कुरो जहिले पनि कसको गर्छौँ भनेको छ, मैले स्टेटमेन्टको कुरो गर्छौँ भनेको छु है म्याथमा। हामी जहिले पनि कसको कुरो गर्छौँ, स्टेटमेन्टको कुरो गर्छौँ है त। अब स्टेटमेन्टमा तपाईँहरूले दुईवटा स्टेटमेन्ट पढ्नुपर्छ, एउटा सिम्पल स्टेटमेन्ट, एउटा कम्पाउन्ड स्टेटमेन्ट है त। र यसमा कसैलाई केही कन्फ्युजन छ भने मलाई रोक्नु होला है त। ल हामीसँग सिम्पल स्टेटमेन्ट र हामीसँग कम्पाउन्ड स्टेटमेन्ट छ। सिम्पल स्टेटमेन्ट भनेको एउटा मात्र भयो क्या, एउटा मात्र स्टेटमेन्ट भयो, त्यसलाई कनेक्ट गर्ने अरू कुनै भएन। जस्तो if then लगाएर अथवा एन्ड लगाएर अथवा अर लगाएर हामी जुन कनेक्ट गर्छौँ नि, त्यो कनेक्ट नगरेर सिम्पल भयो कि एउटा मात्र स्टेटमेन्ट भयो, त्यस्तोलाई हामी के भन्छौँ भन्दा सिम्पल स्टेटमेन्ट भन्छौँ है त। जस्तो a statement whose truth value does not explicitly depend on other statement. Explicit भनेको स्पष्ट रूपमा भन्न खोजे है त। जस्तो कुनै पनि स्टेटमेन्ट अर्को स्टेटमेन्टमा डिपेन्ड भएन भने, मतलब एउटा स्टेटमेन्ट मात्र अर्को स्टेटमेन्ट त्यहाँ भइदिएन क्या। एक्सप्लिसिट भनेको स्पष्ट रूपमा भन्ने कुरो हुन्छ। र यस्तो हुन्छ, जस्तो हामीले तपाईँहरूले म तपाईँलाई जस्तो कन्ट्राडिक्सन पढाउनु म तपाईँलाई एउटा भन्छु, जस्तो प्याराडक्सको पनि कुरो गर्छु क्या म त्यहाँ। जस्तो यति विरोधाभास हुन्छ नि, जस्तो तपाईँहरूले हाम्रो लोजिकभित्र लोजिक पनि फेल भइदिन्छ क्या, लोजिक फेल भइदिन्छ। जस्तो तपाईँहरूले म झुट बोल्छु भन्यो भने त्यो चाहिँ हाम्रो लोजिकभित्र पर्दैन। म झुट बोल्छु भन्यो भने त्यो यस्तो स्टेटमेन्ट भइदिन्छ नि, यो यस्तो सेन्टेन्स भइदिन्छ नि, जसको के हुँदैन भन्दाखेरि स्टेटमेन्टको कामै गर्दैन क्या। म झुट बोल्छु भन्यो भने लायर प्याराडक्स भन्छ क्या त्यसलाई। तपाईँले यसो युट्युबतिर हेर्नु होला, भेटिन्छ लायर्स प्याराडक्स भनेर हेर्नु होला। लायर्स प्याराडक्स भन्ने छ एउटा। जस्तो म झुट बोल्छु भन्यो भने म झुट बोल्छु भन्ने जुन स्टेटमेन्टै होइन, म सेन्टेन्स भन्छु ल, म झुट बोल्छु भने अब त्यो सत्य हो कि सत्य होइन भन्ने नै तपाईँ छुट्याउनु सक्नुहुन्छ। यदि म झुट बोल्छु भने यदि त्यो सत्य हो भने मैले के भनेको छु, म त झुट बोल्छु भनेको छु, त्यो त झुट बोल्छु भनेको उल्टो भयो। अनि म झुट बोल्दैन भन्यो भने फेरि म त झुट बोल्छु भनेको छु नि त, त्यहाँ त्यसले विरोधाभास गर्छ कि, त्यसलाई प्याराडक्स भन्छ। त्यस्तो पनि हामी यता कुरो गर्दैनौँ, त्यस्तो पनि हामी यहाँ कुरो गर्दैनौँ है। यो चाहिँ अलिक एडभान्स टपिक हो, त्यतातिर हामी कुरो गर्दैनौँ है। त्यस्तो हामीले बुकमा नभने पनि हामी लास्ट प्याराडक्स अथवा तपाईँले एउटा प्याराडक्स हेर्न सक्नुहुन्छ। तपाईँलाई म रिकमेन्ड गरेँ रसेल प्याराडक्स भन्ने चाहिँ एकचोटि हेर्नु होला, रसेल्स प्याराडक्स। र यस्तो प्याराडक्सको हामी यहाँ कुरो गर्दैनौँ है त। स्टेटमेन्ट यस्तो हुन्छ जुन विरोधाभास भइदिन्छ, प्याराडक्स भनेको विरोधाभास हो, यस्तो भइदिन्छ कि, त्यस्तो चाहिँ हामी यहाँ कुरो गर्दैनौँ है। प्याराडक्स भनेको सिम्पल भाषामा तपाईँलाई बुझाउनु छ भने जस्तो प्याराडक्स भनेको सिम्पल के हो भन्दाखेरि जस्तो जसको एक हिसाबले त्यो ठिक भइदिन्छ, एकैचोटि ठिक भइदिन्छ, एकैचोटि गल्ती पनि भइदिन्छ क्या। जस्तो अब त्यो थाहै हुँदैन कि, जस्तो कुनै एउटा अब्जेक्ट छ है, यहाँ कुनै एउटा अब्जेक्ट छ, यो अब्जेक्ट कहिले पनि हिँड्दैन अरे, इमुभेबल है, इमुभेबल छ है त, इमुभेबल है त, कहिले पनि हिँड्दैन, यो कहिले पनि हिँड्दैन, मुभ, यो कहिले पनि मुभ गर्दैन है त, यो कहिले पनि मुभ गर्दैन यो अब्जेक्ट। अनि मसँग एउटा यस्तो अब्जेक्ट छ जुन कहिले पनि रोकिँदैन, not stoppable है त, यो कहिले पनि रोकिँदैन है, not stoppable, not stoppable, यो कहिले पनि रोकिँदैन, यो कहिले पनि हिँड्दैन, इमुभेबल है, यो कहिले पनि हिँड्दैन, यो कहिले पनि रोकिँदैन। अब यिनीहरू ठोक्यो भने के होला, यहीलाई हामीले प्याराडक्स भन्छौँ है। यस्तो चिजहरू हामी यहाँ डिस्कस गर्दैनौँ। अब के हुन्छ, यो कहिले पनि हिँड्दैन, यो कहिले पनि रोकिँदैन, ठोक्यो भने के होला, यो यस्तो टाइपको कुरोहरू पनि हुन्छ त्यस्तो। अनि तपाईँले त्यही कुखुरा चारो आयो कि अन्डा चारो आयो भन्ने पनि प्याराडक्स नै हो है, कुखुरा चारो आयो कि अन्डा चारो, त्यस्तो टाइपको कुरोहरू हामी यहाँ हेर्दैनौँ है त। त्यो चिज चाहिँ ध्यानमा राख्नु होला। ल अब a statement which truth value doesn't explicitly depend on other statement लाई हामी के भन्छौँ भन्दा सिम्पल स्टेटमेन्ट भन्छौँ है त। Is called simple statement, is called simple statement. ल अब जस्तै इक्जाम्पल सिम्पल उनीको Kathmandu is the capital city of Nepal, simple statement हो। अर्कोमा डिपेन्ड गरे अर्कोमा डिपेन्ड गर्दैन, एउटा मात्रै स्टेटमेन्ट हुन्छ है। कम्पाउन्ड स्टेटमेन्ट चाहिँ हामीसँग अर्को compound statement भनेको अब कम्पाउन्ड स्टेटमेन्ट एकदम इम्पोर्टेन्ट छ है। हामीले प्रुफ गर्दा कम्पाउन्ड स्टेटमेन्टबाट हामीलाई if देनको कन्सेप्ट थाहा छ, इफ देनको कन्सेप्टबाट हामीलाई कन्ट्रा पोजिटिभको कन्सेप्ट थाहा छ। अनि कन्ट्रा पोजिटिभको कन्सेप्ट थाहा भइसकेपछि चाहिँ हामीले अब थ्योरम प्रुफ गर्ने बेला त्यो कन्ट्रा पोजिटिभलाई को हेल्पबाट हामी थ्योरम प्रुफ गर्छौँ। त्यो हुनाले कम्पाउन्ड स्टेटमेन्टकै कुरो हुन्छ। अब हामीले एउटा कुनै पनि थ्योरम प्रुफ गर्नु पऱ्यो भने त एउटा स्टेटमेन्टको अर्को स्टेटमेन्टसँग लिङ्क गराउँदाखेरि कन्ट्रा पोजिटिभ तरिकाले लिङ्क गराउँछौँ, जस कारणले गर्दा हामीले कम्पाउन्ड स्टेटमेन्ट हामीले युज गर्छौँ र सिम्पल स्टेटमेन्ट भइहाल्यो। कम्पाउन्ड स्टेटमेन्ट भनेको के हुन्छ भन्दा जुनलाई चाहिँ कुनै कनेक्टिभले जोड्यो भने, कनेक्टिभ भनेको एन्ड अर if then ले जोड्यो भने चाहिँ हामी के भन्छौँ भन्दा कम्पाउन्ड स्टेटमेन्ट भन्छौँ है त। अ स्टेटमेन्ट बुकमा पनि छ, बुक किन्नु होला, मैले हिजै भनेको छु। Which is formed by connecting two or more simple statements with a connective such as connective भनेको जस्तो and use गर्न सक्नुहुन्छ अथवा or use गर्न सक्नुहुन्छ, not पनि युज हुन्छ, not अथवा if then। हामीले यति नै कुरो गर्छौँ, if then हामीले यति नै कुरो गर्छौँ।
And or not if देनको कुरो गर्छौँ। यति यो कनेक्टिभले चाहिँ कुनै दुईटा सिम्पल स्टेटमेन्टलाई जोड्यो, दुईटा सिम्पल स्टेटमेन्टलाई इफले if देनले जोडे पनि भयो, एन्ड अथवा अर अथवा नट यसरी जोड्यो भने चाहिँ हामी के भन्छौँ भन्दाखेरि त्यो स्टेटमेन्टलाई हामी कम्पाउन्ड स्टेटमेन्ट भन्छौँ है त। If then etc are called compound statement है त, are called compound statement. ल इक्जाम्पल, सिम्पल इक्जाम्पल छ, जस्तो 3 + 4 = 7, बुककै इक्जाम्पल लेखाएँ त म, 3 + 4 = 7 or 7 - 4 = 3। ल अब हामी चाहिँ दुईवटा सिम्पल स्टेटमेन्ट छ, यो एउटा सिम्पल स्टेटमेन्ट छ, यो अर्को सिम्पल स्टेटमेन्ट छ। 3 + 4 = 7, 7 - 4 = दुईवटा हामी के जोड्यौँ, अरले जोडिदिउँ क्या, अथवा एनले जोड्नुहोस्, फल्स पनि हुनसक्छ, ट्रु पनि हुनसक्छ। मतलब भएन, फल्स भइदिए पनि भयो, ट्रु भइदिए पनि भयो है त। र हामीलाई के छ, यही स्टेटमेन्टलाई यस्तो लेख्न पनि सकिन्छ है, फल्स भइदिने पनि पाउँछ, 3 + 4 = 8 or 8 - 3 = 4। यस्तो फल्स हो नि त स्टेटमेन्ट, फल्स भइदिने पनि पाउँछ। र स्टेटमेन्टले सिम्पल स्टेटमेन्ट हामीले कुनै अर अथवा एनले जोड्यौँ अथवा इफ देनले जोड्यौँ भने चाहिँ त्यसलाई हामी के भन्छौँ, कम्पाउन्ड स्टेटमेन्ट भन्छौँ है त। त्यसलाई चाहिँ हामी के भन्छौँ, कम्पाउन्ड स्टेटमेन्ट भन्छौँ है त। ल अब चाहिँ हामी जस्तो ट्रुथ टेबलको बारेमा कुरो गर्छौँ। ट्रुथ टेबल हामीले सानोमा पनि पढिसकेका छौँ, तपाईँले कम्प्युटरतिर पनि पढ्नु भयो होला। ट्रुथ टेबलको बारेमा हामीले यहाँ चाहिँ हल्का योसँग जोडेर यो कम्पाउन्ड स्टेटमेन्टमा एन्ड अर नटहरू युज गर्दा हामीले ट्रुथ टेबल चाहिँ कसरी बनाउँछौँ त्यसको बारेमा चाहिँ हामी भोलि चाहिँ डिस्कस गर्छौँ है त। हामी ट्रुथ टेबलको डिस्कस गर्छौँ अनि भोलि सकेसम्म भोलि हामी कन्ट्रापोजिटिभ एउटा इम्पोर्टेन्ट टपिक छ कन्ट्रापोजिटिभ, र त्यो टपिकमा पनि हामी भोलि डिस्कस गर्छौँ। अनि अब तपाईँहरू चाहिँ जे होस् पेड ग्रुपमा जोइन गर्दै गर्नु होला है त, पेड ग्रुपमा जोइन गर्दै गर्नु होला। केही कन्फ्युजन केही भयो भने मलाई सोध्न सक्नुहुन्छ है त। ल केही छ भने भन्नुहोस् त।
सर, यो बेसिक कन्सेप्ट च्याप्टरबाट पनि एउटा क्वेसन त आउँछ नि होइन एक्जाममा?
आउँछ, इक्जाममा त आउँछ। हामीसँग मैले हिजै डिस्कस गरिसकेको छु, हामीसँग 10वटा च्याप्टर छ, 10वटा च्याप्टर मध्ये के अरे 9वटा च्याप्टर छ, 10वटा क्वेसन आउँछ र 9वटा च्याप्टर हरेक च्याप्टरदेखि एउटा क्वेसन त फिक्सै आउँछ, र एउटा च्याप्टर चाहिँ हामीले एक्स्ट्रा पनि बढी आइदिन्छ, त्यो अरमा जोड्छ अनि त्यसपछि एउटाबाट बढी आइदिन्छ। त्यो चाहिँ कुन च्याप्टर भन्ने त्यो चाहिँ पछि डिस्कस गरौँ कुनबाट। जो एउटा च्याप्टरदेखि एउटा क्वेसन फिक्सै आउँछ, 100% आउँछ। र यो च्याप्टरमा यस्तो छ है, यस्तो छ, लोजिक छ, यो एउटा बेसिक कन्सेप्ट तिनवटा छ है, लोजिक र सेट र फङ्सन छ हामीसँग। लोजिक, सेट र फङ्सन गरेर यो तिनवटाबाट चाहिँ एउटा क्वेसन चाहिँ आउँछ। तपाईँले कसै दुईवटा क्वेसन पनि आउन सक्छ, एउटा क्वेसन त फिक्सै आउँछ है, एउटा च्याप्टरदेखि एउटा क्वेसन त फिक्सै आउँछ, त्यो चाहिँ ढुक्क हुनुहोस् है त। ल केही छ भने भन्नुहोस्।
होइन, सबै ठिकै छ। अब आज फर्स्ट दिन भयो क्यारे, थोरै थोरै पढियो होइन।
थोरै थोरै पढियो। अब भोलिदेखि चाहिँ हामी जस पेसमै जान्छौँ, बुझ्दै जान्छौँ। केही कन्फ्युजन भयो भने चाहिँ मलाई कन्ट्याक्ट गर्नु होला। र कक्षामा सोद्धा पनि हुन्छ। जस्तो अघि तपाईँले रमाइलो कुरो उठाउनु भएको थियो पाइको बारेमा जुन, र त्यस्तो कुरोहरू पनि जस कक्षामा डिस्कस गर्दा रमाइलो हुन्छ क्या, रमाइलो पनि माहौल गराउनुपर्छ र पढ्दै त जानुपर्छ है, पढ्दै जानुपर्छ। अब किनभने अब तपाईँहरूको फर्म पनि खुलिसकेको छ, अनि अब इक्जाम जस फर्म खुलेको 45 दिनभित्र हुन्छ क्या, 45 दिन भनेपछि हामी कोर्स त सकिन्छ, कोर्स त सकिन्छ। र हामी चाहिँ अब पेस चाहिँ अलिकति बढाउँछौँ है, अलिकति बढाएर अलिकति फास्ट बुझ्न हामी बुझ्छौँ र अलिकति फास्ट बनाएर जान्छौँ है त। ल कति केही गाह्रो केही कन्फ्युजन भयो भने मलाई भनिहाल्नु होला है त। ल आजलाई चाहिँ गरौँ। ल ल।
हस् हस्।